हेलो सबैजनालाई, welcome back to my channel. Good morning.
Yo good morning. हामी 2081 सालमा निस्केको 82 बोकेर दाङ जाँदैछौँ हामी।
आज हामी फाइनली दाङ जाँदैछु। हिजो राति एकदमै लेट नाइट भयो, राति 1:30 2 बजीतिर सुत्यो। अहिले चाहिँ 8:30 भइसक्यो। सबै त उठेको छैन, भिनाजुहरू उठ्नु भएको छैन। भूगोल भाइ, म, विपिन दाइ चाहिँ अहिले एकछिन बाहिर जाँदैछु कफी खानलाई। त्यही नै छ आज लास्ट डे पोखरामा, अहिले चाहिँ निस्केको कफी खानलाई। ल अहिले चाहिँ हामी यहाँ हिमालयन जावा आएको छौँ, एसजे मोटोको हेर्नु न बाइक्सहरू तल पनि छ, अहिले म देखाउँछु के के बाइक। यहाँ चाहिँ भिन्टेज कलेक्सन छ। यताको चाहिँ होन्डा सिबिएक्स, ओ जाने जान भूगोल पुल टेबल रहेछ। भूगोल भाइले च्यालेन्ज गरेको छ कि मलाई। ल गेम is on. नभए खिचिदिनु त यता यता एङ्गल,
स्ट्राइप म परेँ।
एकमा अझै चोइस पाउँछ। लभली थियो है। म 10 नै खाइदिन्छु है। बवाल बवाल, मलाई च्यालेन्ज गर्ने, त्यही पनि भूगोल भाइले मलाई च्यालेन्ज गर्ने। दाइ ब्रेकफास्ट तिनवटा भन्नु न, एउटा भने दुईवटा भने न म स्ट्राइप हो। माइक यहाँ छ,
हेलो, हामी चाहिँ बाइकहरू एक्सप्लोर गर्छौँ है।
दुईवटा भनेछ।
This is Honda CG 125। यो चाहिँ मेरो हजुरबाले चढाए जस्तो लाग्छ। अनि बाई the way हाम्रो सलमान खान, ओ जाने जाना, अर्को सलमान खान चाहिँ यहाँ हुनुहुन्छ हाम्रो है। अनि हामी चाहिँ आज by the way Himalayan Jawa SJ मोटोमा छौँ, पोखरामा छौँ हामी चाहिँ अहिले है। यो Honda 250 custom, oh my god, MV Agusta RR, wow, Ducati, this one is Ducati, Multistrada भन्ने रहेछ यो चाहिँ। कुन रहेछ यो? Triumph. Oh my god, here MV Agusta 800 है, MV Agusta है। अनि यहाँ चाहिँ हाम्रो एसेसरिजहरू पनि पाउँदो रहेछ है, एसजे मोटोको क्याप्टेन अमेरिका हल्क, ओ, अनि CB 400 Honda यो चाहिँ। अनि हेलमेटहरू पनि तपाईँले पाउन सक्नुहुन्छ यहाँ है। Again MV Agusta 800 F3, CBR Fireblade 1000 cc. Oh shit, oh shit, this 20th anniversary edition, first thousand bikes to reach Korala Pass, Lomanthang, Upper Mustang. Wow, हामीले उहाँको ब्लगमा नै हेरिसकेका थियौँ यो है, यो कोरोला पास गरेको लोमन्थाङ गएको। त्यहाँनिर चाहिँ आयरन म्यान या
Our breakfast is here. Good morning है सबैजनालाई। भयो भयो भयो, अब ब्रेकफास्ट खान्छु। सर दाइले देखाइसक्नु भयो होला तपाईँले यता बाइकको सब देखाइदिइहाल्नु भयो नि यता होइन।
सब बाइक।
अब ब्रेकफास्ट खान्छु अनि हाम्रो निस्किने तयारी हुन्छ। ब्रेकी
हो,
यसलाई यसो गरौँ म चम्चाहरू यसरी है।
Take your time. के छ रे बाटो सुरेश?
बुझ्न पाएँ।
वाट्स अपडेट के आयो?
अलिकति देखिनु भएन क्या, यताको फ्रेम बढी आयो।
ब्रेकी। ल हामी चाहिँ भर्खर यहाँ एसजे मोटो हिमालयन जावाबाट खाजा खाएर निस्किँदैछौँ। जाउँ जाउँ, ढिलो भयो।
क्यामराम्यान बनाइदिएछ मलाई यार, सबले यार क्यामराम्यान बनाइदिएछ यार।
जाउँ जाउँ जाउँ।
कहाँ जाने?
अब लाग्छ होला हामी घरतिर। प्याकिङ भइसकेको छ, सामान टिप्ने, पेमेन्ट गर्ने, निस्किने। पोखरा मर्निङ भ्यू, न्यु इयरको मर्निङ भ्यू होइन त, 2082को मर्निङ भ्यू।
सुनसान छ यार राजा। अनि
सब सुत्न गयो होला, ए हल्ला गरेर साँझ त्यो हाम्रो साइडमा फेरि क्लब 16 कि के भन्ने छ, आमामामा रातभरि हल्ला होइन र।
म केही थाहा पाएन, सुत्यो त बुझ।
पुलमा जे हार्यो हार्यो पुलमा, सकिँदैन क्या भाइ दादालाई है, दादाले सकिँदैन। अब यहाँबाट हामी निस्किन्छौँ है। आज दाङ पुग्नै पर्ने हुन्छ, भोलि फेरि हाम्रो बाक्सेलो टुर्नामेन्ट छ फेरि है, फिक्स हो।
फिक्स हो, फिक्स खेल्ने खेल्ने।
निस्केको। अब एकैचोटि तपाईँहरूलाई हाम्रो जर्नीमै भेटौँ। अब सबै पोखरा अन्टिल नेक्स्ट टाइम है। हामी निस्केको हाम्रो यात्रा सुरु भयो। सबैजनालाई एकदमै thank you Pokhara for hosting us. Kilometre हामी अहिलेसम्म आवाजै यस्तो भएको थियो हिजो, यस्तो करायो राति 1:30-2 बजीसम्म। अनएक्सपेक्टेड रमाइलो भयो। त्यो कन्सर्टमा पनि जाने कि नजाने भइरहेको थियो कि हामीले, तर गएर वर्थ इटै भयो नि त शरद दाई, वर्थ it भयो।
एकदम
अब निस्केको यात्रा, अब यात्रा पुरै मेमोरिज, एकदमै एकदमै नेक्स्ट लेभल मेमोरिज।
अविस्मरणीय क्षण।
अब लाइफ टाइम यो युट्युबमा पनि हेर्ने भइहाल्छ पछि गएर।
हाम्रो एभ्री मोमेन्ट काउन्ट छ क्या।
र लाग्यो हामी यो पाल्पा हुँदै उता बुटोल हुँदै दाङतिर लाग्दैछौँ। बाटोको अवस्था के कस्तो छ देखाउने नै छौँ तपाईँलाई। अब हामी चाहिँ एकैचोटि कता रोक्छौँ सुरेश दाई?
जर्नी बिगिन्स।
सुरेश दादा कता रोक्छौँ अब हामी?
हजुर, हामी रोक्ने भनेको अब कोहीलाई पिसाब लाग्यो अनि कोहीलाई भोक लाग्यो भने चाहिँ रोक्छ।
न त रोक्दैन,
पाल्पा नत्र पाल्पा तानसेन
किनभने अघि ब्रेकफास्ट पनि अलि हेभी नै भयो नि त, त्यही भएर यताबाट नन स्टपै लाग्यो सोचेर अब हामी निस्क्यौँ। बाटोमा के कस्तो हुन्छ अपडेट देखाउने नै छु तपाईँहरूलाई। टिल then तपाईँहरू अब के हुन्छ खाजासाजा खाँदै बस्नु न।
यति थियो साँझोवाला रहेछ नि त भाषा।
सरी, कतिखेर हेर्नु भएको छ होइन, चिया खाँदै हो भने यसो कफी खाउँ फ्लेभरमा गएर, नभए यसो खानासाना खाँदै बसौँ।
समय अनुसार आफूलाई समय अनुसार आफूले आफूलाई एफबी जाउँ, एफबी।
ह्याप्पी ल बाई बाई, यात्रा सुरु भयो हाम्रो जारी नै छ। अब चाहिँ हामी तानसेन पाल्पा पुग्दैछौँ, अझै लाग्छ 1 घन्टा। त्यहाँ खाना खाने कुरा छ, हेरौँ के हुन्छ है। बाटो त घुमाउरो, अगाडि सिटमा फेरि हाम्रो भाइ जहिले पनि अगाडि सिटमै हुन्छ, भूगोल भाइ होइन, भूगोल भाइ
हो नि।
आइसक्नु भएको छ।
अगाडि सिटमै हो नि जहिले, किनभने मैले भूगोल भाइ पछाडि सिट भएको बेला मैले खिच्दै खिच्दैन है। दादा पछाडि सिटमा
ओ चाउचाउ खाँदै
छोरोलाई टाइम दिएको अगाडि बस्नलाई। अब एकदम भोक लागेर चाउचाउ खाँदैछु। बिहानको ब्रेकीले अलि यहाँसम्म त धान्यो, अब उता धान्दैन होला।
तर धानिरहेको छ।
भेज भनेर थापै थापै भिनाजु भेज,
ए हुन त दुईटाको एउटै हानिदियो पनि
अनि भिनाजुले भेज भनेर म थापै थापै एक्लै सेयर गर्नु पर्दैन भनेर के भन्नु, के
गएर
चिट्टा।
चिट्टा परेको, चिट्टा भेज भनेर पार्टनर
कोही कोही त टुट पर्न आएका थिए, त्यही पनि
को हो?
अनि दाइको फेरि चिलचिल हुने बेलामा मेरो दाइ भनेर गइहाल्ने, किन भने त शीतन शीतन।
स्न्याक्स स्न्याक्स स्न्याक्स। यताको बाटो अति घुमाउरो बाटो छ अरे, अति नै छ घुमाउरो।
बाटो त अब हुनै पर्यो नि।
दाजु फेरि किन डिसेबल?
के मटन?
मटन, ओन्ली मटन, खाने मटन।
ओके। यस्तो डल्फिनहरूलाई फाल्छु हामीले।
अहिले हामी यहाँ the piece point रिसोर्टमा आइपुगेको छौँ खाना खानालाई। अब यहाँ मजाले रेस्ट गरेर टाइम लाग्छ आधा घन्टा जति, यहाँ खाना खान्छु। ओहो थकेर छ है। मेरो कस्तो छ खाना, मिठो हुन्छ होला। यहीँ बस्ने लस लस पिस होटल पिस पोइन्ट ठिक रहेछ।
खाना भनेछु, अब खाना वेटिङ गर्छु है। थकाइ त एकदम थकाइ लागिरहेको छ आज। अपलोड भइसक्यो, खानाको इन्तजारमा भिडियो अपलोड भएर मैले डे 2 पनि अपलोड एडिट गरिसकेँ। त्यो भिडियो चाहिँ चाँडो हाल्ने मन, अब इन्टरनेट त्यस्तै थियो हिजो पोखरामा। खाना आइसक्यो।
Mutton bro, mutton
Mutton mutton mutton mutton
अहिले थाहा हुन्छ, मटन थाहा हुन्छ।
के मिठो छ खाना? शरद दाइले भन्नुहुन्छ दादा मिठो छ, इन्तजारको फल। दाजु भेज ठिक छ, ठिक छ।
मिठो हुन्छ।
यस यहाँ सबैले निद्रा पनि पुऱ्यायो, मैले भिडियो पनि अपलोड गरेँ है। ल अब हामी खाना खान्छौँ। ल खाना खाएर अब हाम्रो यात्रा फेरि स्टार्ट हुँदैछ है।
अघि होइन, यो त त्यहाँ हुन्छ र। अनि
अब यो यात्रा ननस्टप, यो यात्रा अब
हिजो खाएकै छैनौ क्या? के हो राति खाएको?
ननस्टप अब हाम्रो दाङको लागि यात्रा स्टार्ट हुन्छ।
कालोवाला थियो।
खाना चाहिँ जस ठिकै थियो होइन त, खाना मिठो।
दामी दामी।
यो ठाउँमा जस वेटिङ गरेर
यही हो कि त्यो अँध्यारो यहीबाट खोलेको छु अनि अर्को हुन्छ।
बेस्ट चाहिँ के भयो भने चाहिँ मैले भिडियो अपलोड गर्न पाएँ आज। पोखरामा त्यत्रो यस्तो स्लो इन्टरनेट थियो, यहाँ चाँडो अपलोड भएछ। होप तपाईँले हेरिसक्नु होला डे 1। अहिलेसम्म त यो भिडियो आउँदैसम्म त तपाईँले डे 2 डे 3 डे कति पनि भ्याइसक्नु भयो होला है।
हप्पो भयो, खोलौँ खोलौँ।
ल अब यात्रा निस्क्यो हाम्रो दाङतिरको लागि। दादा लास्ट सिटमा रेस्ट। ल बुटोलले हामीलाई स्वागत गरिसक्यो बुटोलले है।
पुगेन 5 किलोमिटर। हेलो सुदेशजी,
बुटोल बजार आइपुग्यो। बुटोल बजारमा स्वागत छ सबैजनालाई।
ल ताली
बुटोल बजारमा स्वागत स्वागत स्वागत। ल अब यहाँबाट एकछिन मिठाई पसलमा जान्छौँ, खाजा खान्छौँ।
कसलाई भन्नु मलाई?
कहाँ छौँ बाबु? हजुर हामी कहाँ छौँ अहिले?
We are at Butwal. Butwal.
Butwal Butwal Butwal.
Butwal.
सबैजना थकित मुद्रामा। हिजोको कन्सर्टले निद्रा अलि ह्याङै हानिरहेछ। अहिले कति 5 बज्न लाग्यो अनि हामी अहिले कस्तुरी मिष्टान भण्डारमा छौँ।
Sir नमस्कार सर। स्कुलतिर
अर्डर भएको छ, अब हेरौँ खाना खान्छौँ, खाजा खान्छौँ, त्यसपछि हाम्रो यात्रा स्टार्ट हुन्छ। ल लाग्यो अब घरतिर। अब खासै बाटोमा ब्लग चाहिँ गरिँदैन होला। म चाहिँ मेरो भाइलाई अगाडि बस्न दिएर म चाहिँ लास्टमा गएर सुत्दिउँ है।
सुत्यो सुत्यो। ल अब चाहिँ हामीले बाँदरलाई केरा राखिदिएका छौँ नि, केरा किनिदिइसकेका छौँ। केरा त्यो हेरेर त्यहाँ आमा कति धेरै छ बाँदरहरू त। ल आइज, बाठाहरू चाहिँ आएर लगी। ए एउटा मात्रै बच्यो सबै, कति बाटो रहेछ यो। लग्यो एउटा पनि। एउटा घच्ची सिङ्गल सिङ्गल गरेर नि एउटाले उठाइदिएको तिनवटा नपुग्ने रहेछ जा एक दर्जनले।
तिनवटा लग्यो उहाँ रुखमा चरी गयो एक्लै।
कहाँ ऊ त्यहाँ रुखको फेदमा बसेर खाइरहेछ। हाम्रो टास्क चाहिँ सक्यो, अब हामी लाग्छौँ अब दाङतिर नन स्टप। यस भिनाजु
अब त दाङतिर जाने भयो।
जानै पर्ने हुन्छ।
अब जे होस् टुर चाहिँ राम्रो भयो, रमाइलो भयो, अविस्मरणीय भयो।
यस
त्यो भ्लगमा यहाँहरूले देख्न सक्नुहुन्छ, हेरी पनि सक्नुभयो होला अगाडिको एपिसोडमै।
आजभोलि चाहिँ भिनाजु हाम्रो पदमको एकदम फ्यान हुनुभएको छ। पदमको देखि एक्टिङ गरेर कहिले कहिले ढ्याक्क झिन्न तार छुट्टिहाल्छ।
होइन, होस्टेलतिर गाउँ जस्तो भयो, राम्रो भयो, बौलाहरू
ल है ल फाइनल्ली आइपुग्यो केटा हो।
मलाई कस्तो मान्छ अब।
उताको ढोका खोल त।
फाइनली फाइनली फाइनली
होइन यताको यो सामान छ भाइ, टन्नै सामान छ क्या।
दादा Welcome to हाम्रो सुन्दर नगरी।
बाइकमा धन्नै लोड
welcome हाम्रो हेर त इग्नोर, welcome हाम्रो सुन्दर नगरी Dang Ghorai.
रातो। ओ thank you, thank you. Ghorai Dang, Dang घोराईमा।
जहाँ जाउँ जे गर आफ्नै घोराई प्यारो है।
या या
ल दादा लास्ट सिटबाट निस्केर झरिदिउँ न है।
उठाउँ भने खै त उठाउँदै उठाउनु न त, मैले उठाउनु पर्ने हो।
अब यस्तो छ यार।
Welcome छ, welcome, welcome छ, welcome. ल यो ड्राइभिङ चाहिँ मैले माने दादा, खतरा ड्राइभिङ है, टाइममा कस्तो टाइममा ल्याइदिनु भयो क्या, खतरा माने। ल दादा welcome, welcome छ सन्चेहरू सबैलाई welcome छ।
ओ नानु
भाइ ल दाजु गुड नाइट।
दादा गुड नाइट।
दादा त्यो लग्नुभयो कम्मलको हाल्नुभयो?
कहाँ छ कमलको?
मलाई के थाहा
यहीँ छ, यहाँ पछाडि पछाडि, यहाँ पछाडि छ।
कमलको गुलाब,
कम्मलको गट्टा के?
कमलको गुलाब के?
ए अँ त्यो त हालेँ।
ल भइहाल्यो, अरू केही छैन दादा त्यसो भए है।
ल बिहान भेटौँ है।
ल दादा सबैलाई हाम्रो युट्युब च्यानल हेर्नु लगाउनु है।
हवस्, लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो भाइको मन्दिप गिरीको share, like subscribe and share Mandip Giri.
share.
Don't forget to press bell icon.
टिङ टिङ पारिदिनु होला।
अब गएर सबैले टिभीमा
ल ल ल ल गुड नाइट सबलाई।
हेर्नु ल त भिडियो।
होइन हामी छुट्टा छुट्टै मोबाइलबाट हेर्छौँ, सब्सक्राइब बढ्छ नि त्यो भयो भने।
ए ल ल ओके ल ल विपिन दाइले छाड्यो। अब यहाँबाट हामी एज युजल फ्लेभर बेकरी जाँदैछौँ, त्यहाँबाट हामी सबै छुट्टिन्छौँ होला। आहा हाम्रो सुन्दर नगरी घोराई दाङमा स्वागत छ। के छ सङ्गरी? ओ भान्जाजी, come on,
ओ बाबा, miss you, miss you. Happy new year, happy
happy new year, happy new year. Vlog हेरेर कि नै?
भर्खर अघि अपलोड भएको छ, साँझ गरी हेरौँ न, ढुक गऱ्यो।
ठिक छ ठिक छ ठिक छ। नमस्ते, के छ सन्चै छौ? जस्ताको त्यस्तै रहेछ तिम्रो त। को कराउने, को कराउने? हेलो, देखिँदैन तिमीहरू त, देख्दैनौ तिमीहरू त। ल त्यही नै हो हाम्रो यात्रा, तपाईँलाई रमाइलो लाग्यो होला होइन त? एन्डिङ गर्नु पऱ्यो नि त।
पर्यो पर्यो।
हाम्रो यात्रा तपाईँहरूलाई राम्रो लाग्यो होला। हाम्रो 4-5 दिनको यात्रा रुकुम हुँदै यो मध्य पहाडी लोकमार्गको बाटो रुकुम, तक्सेरा, पोखरा जे जस्तो देखाउन सकिन्थ्यो हामीले देखायो तपाईँहरूलाई है। होप तपाईँहरूलाई राम्रो लाग्यो होला। यो हाम्रो यो सिरिज यहीँ सकिनेछ, तर चाँडै नै फेरि ब्लगहरू चाहिँ आउँछ है, नछुटाउनु होला, के अरे सब्सक्राइब गर्न चाहिँ नछुटाउनु, ब्लग्सहरू आउँछ। यो ब्लगलाई हामीले यहीँ नै सकौँ। यदि यहाँसम्म हेरिदिनु भएको छ भने अरू हाम्रो पुरानो भिडियो पनि सबै हेरिदिनु, डे 1देखि डे 5सम्म है त। ल so don't forget to like, share, subscribe our channel.
हेर्नै पर्ने हुन्छ।
Until next time, bye bye. सम्पूर्ण टिमलाई बाई बाई। ल bye bye, ल Bye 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 भिनाजु, ल बाई बाई सबलाई।
Bye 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 bye.
अब
Bye. ल सबैले हेरिदिनु होला।
चाँडै फेरि हामी यस्तै ब्लग लिएर,
फेरि हामी कुनै ठाउँमा फेरि जान्छौँ।
ल till then see you, bye bye.